के चाहिँ थिएन त मसँग चाहिँ?
मसँग न तसँग।
किन गइस् त? त्यो केटासँग भएको चिज मसँग थिएन कि के भएर गइस् त?
सबै कुरा उस्तै हो। कि त्यो के थियो के थिएनको कुरै होइन कि।
अनि के भएर चाहिँ छोडेर गएको त मलाई?
मेरो लेखन त त्यति नै रहेछ त, मैले के गर्नु त?
कसरी लेखान्तमा त्यो त चाहिँ पोइ खोज्दै हिँड्ने, के थाहा भन्ने?
मैले हो मैले पोइ खोज्दै हिँडेँ, मैले पाएँ। अब यतिमै उयो गर न त। अब म तिमीहरूको सम्पर्कमा आएँ, तिमीहरूले मिडियामा त दुनियाँ गरेर गरेको छौ।
10 दुनियाँ तैँले बनाएको त त्यो गर्ने त तैँले बाटो बनाएको त मैले हो।
अब मैले
कति वर्ष भयो त, कति भयो त्यहाँ यो केटासँग लभ परेको?
7 वर्ष भयो।
7 वर्ष? कहाँनेरिदेखि 7 वर्ष भयो तैँले चाहिँ?
म पहिले विदेश आउँदैदेखि लभ परेको हो म।
ए वर्ष मसँग बस्दा चाहिँ के भयो नि?
एक वर्ष तिमीहरूसँग बस्दा बोलिनँ नि।
त्यही त अनि बोलिन, छोराछोरीको माया लाग्दैन होइन?
किन लाग्दैन? लाग्छ नि, मैले जन्माएको बच्चा।
हो, त्यसो भयो भने किन गएको त? के भएर गएको त?
गएँ, बाटो बिराएँ, मैले मानेको छु, यसमा मेरो गल्ती छ, मैले मानिरहेको छु त, मैले गल्ती छैन त भनेको छुइनँ नि त। गएँ, मेरो बाटो बिराएँ, मेरो लेखान त यस्तै थियो कि न मेरो भाग्य नै यस्तै हो कि मैले केही
तँलाई चाहिँ यत्रो उमेर भयो, 35-36 वर्षमा बिहे गर्नु लाज हुँदैन? त्यो नानीहरूको बिहे गर्ने बेला भएको छ, के भएको त?
मलाई थाहा छ हो, मलाई थाहा छ, लाज हुनुपर्ने थियो, तर मेरो अब मेरो लेखान त यति नै थियो भने मैले चाहेर पनि दिएन नि त, मैले त कहाँ
अनि अब यहाँ सुन, मेरो जिन्दगी बिगारिन सरे तैँले। मैले तिमीलाई केमा नराम्रो गरेको थिएँ मैले भन, मलाई त्यसको स्पष्टीकरण देऊ होइन।
हुन्छ तपाईँ
मैले तिमीलाई के नराम्रो भनेको थिएँ कि मैले के भनेको थिएँ र तिमी त्यसरी हिँड्यौ लु भन मलाई।
अब भन्नै पर्छ हिँड्नुको लागि।
किन भन्नु पर्दैन त? तिमी कोसँग आएको थियौ पहिले?
कोसँग नै आएको थिइनँ पहिले, कोसँग आउनु पर्यो?
ए कोहीसँग आएको थिएनौ? ती तिनवटा बच्चा कहाँबाट भयो? ती तिनवटा बच्चा चाहिँ कहाँबाट भयो?
ए ती तिनवटा बच्चा त त्यतैबाट भन्नु त टाढाबाट।
कताबाट? अनि अहिले चाहिँ के भनेर बसिरहेछौ तिमी?
के भनेर बस्नु अब?
तिमीले मलाई के भनेर भनेको थियौ र मलाई राम्रो हुँदैन, भोलि यहाँ तुरुन्त आइज, तुरुन्त आइज, होइन भने म पुलिस थानामा जे हुन्छ त्यही गर्छु। अनि
के गर्नुहुन्छ तपाईँले? मेरो जिन्दगी मेरो खुसीले म बाँच्नु।
मेरो जिन्दगी किन बिगारिस् भन्? मेरो जिन्दगी किन बिगारिस्?
के बिग्रियो तेरो? होइन बिग्रियो चाहिँ के बिग्रियो तपाईँको?
किन बिग्रिँदैन?
के बिग्रियो? के बिग्रियो?
मेरो सबै बिग्रेको छ। मेरो छोराछोरीको जिम्मा मैले बोकेको छु, सबै बिग्रेको छ।
के बिग्रियो?
मलाई के भएर, मलाई कसरी बिगारिनस् तैँले?
छोराछोरी मैले त्यत्रो ठुलो बनाइन्जेलसम्म मैले पालेको छु त।
ए मलाई पालिस् तैँले?
के बिग्रियो? के पाल्नु भयो तपाईँले?
कसले पालेको छ त?
खर्च उठाउनु सक्नुभएको छ?
के अरे
एउटा राम्रो लाउनु खानु दिनु सक्नुभएछ तपाईँले?
कसले? राति रातिमा किसान चोक कुदायो लु भन,
तपाईँलाई मैले किसान चोक नपुग्नुभन्दा अगाडि नै फोन गरेको गर्नु लागेको थिइनँ फेरि मान्छेलाई।
कसले गरेको थियो? कसले?
किसान चोक जानुभन्दा अगाडि त्यो एकजना मान्छे मेरो साथीलाई भनेको थियो त, उसले गरेको थियो त फोन।
त्यो तिमीसँगै अहिले यही फोनमा बोलेको होइन तिमी? म नराम्रो भएछु होइन? त्यसो भए मैले कहाँ बिगारेर हिँडेको छु मलाई देखाऊ, कहाँ बिगारेर हिँडेँ?
ल बिगारेर हिँडेको ओरेको कुरा छैन होइन। म अलिक दिन पछिबाट आउँछु। अब जे नगर्नु जे बिराउनु बिराइ
त्यो थपक्क भोलि आइपुग यहाँ।
जानु, पुलिसकोमा जानु, के गर्नु सक्नुहुन्छ गर्नु। लु तपाईँको पैसा तपाईँको हिम्मत छ गर्नु।
त्यही त,
म काठमाडौँदेखि आजको भोलि कसरी आउनु सक्छु?
किन आउँदैन?
के भन्नु खोजेको?
45 मिनटमा आइपुग्छ यहाँनिर, प्लेन चढेर आइज।
तिमीहरूले पैसा कमाएर राख्नु दिएको छ र मलाई
त्यही त, अनि यहाँ आइज, म पैसा दिन्छु, यहाँ आइज। तैँले मलाई के, तैँले केसम्म गरेछस् मातेर भन त?
मैले दिएको कुरा नगर्नु। के गरेँ तँलाई मैले?
मातेर केसम्म गरेछस्?
तैँले 8 वर्ष विदेश बस्दा तैँले राम्रो भन्नु।
म काम गरेर आउँदा धरी भात तिउन नपकाउने मातेर लडिबस्ने तै होइन
अँ हो, मै थिएँ त।
हो कि होइन?
मलाई त थाहा हुँदैन थियो नि त।
त कसरी कामेर रक्सी खाएर कामेर हात थरथर पारेर कामेर बस्तिस्? त्यही भएर मैले तँलाई विदेश पठाएको थिएँ। तँलाई पहिला जा भनेर पैसा पठाएको विदेश मैले।
इच्छा नि मेरो जिन्दगी मैले नि त बाँच्नु
मेरो जिन्दगी सफार्दैन त, भइगयो त, मेरो जिन्दगी सफार्दे।
तेरो जिन्दगी के भएको छ भन्दा तँलाई त्यत्रो घर बनाइदिएको छु, मेरो पैसा गएन, के गरेर बिग्रियो तेरो?
मेरो जिन्दगी बिग्रिएको छ, बिग्रियो नि, तैँले गरेर बिग्रिएको छ, किन बिग्रिएको छैन?
के गरेर बिग्रियो?
अब बिग्रियो त नि।
भालुनीहरूसँग लागुन्जेल त सप्रेको थियो त, अहिले बिग्रियो।
ए कुन चाहिँ भालुनी लागेको छु त्यो तुरुन्त मलाई यहाँनिर लिएर आइज, खुरुक्क लिएर आइज।
किन मैले लिएर
कुन चाहिँ भालुनी हो, को हो
तैँले पहिलेदेखि नै डिभोर्समा आएको छ, तब डिभोर्स पाउँछस्, केही पनि पाउँदैनस् अरू।
तैँले भइ त अन्त अनि आइज न त, लु आइज, डिभोर्स they.
आउँछु तर आजको भोलि म आउनु सक्दिनँ, अलिक पछि आउँछु।
तुरुन्त केटा लिएर आइज, तेरो केटा पनि हेर्छु म।
मेरो केटा किन हेर्नु पर्यो?
तुरुन्त लिएर आइज यहाँ, भोलि नै आइज, भोलि आइपुग यहाँ खुरुक्क।
आउँछु।
किन तँसँग बिहे गरेर बिग्रेको छ?
मसँग बिहे गरेर कसरी बिग्रछ?
किन बिग्रेन त? मैले तँसँग बिहे नगरेको भए बा म अर्को अलिक राम्रो पाउँथेँ होला।
अब म अन्त अब खोज्दा पनि त अझै पनि त छ नि उमेर 40-50 वर्ष।
तै जस्तो गरेर हिँड्नुपर्ने मैले।
भनेर के प्रमाण छ? तिमीले मुखले भन्नु बित्तिकै तिमी अर्कोसँग गइसकेको हुन्छौ र त्यही भएर कन्ट्याक्टमा आऊ, केही गर्नु पर्दैन। तिमीलाई हामी त्यस्तो नराम्रो त्यस्तो टर्चर तनाव दिने काम त्यस्तो केही पनि गर्दैनौँ। तिम्रो आफ्नो तरिकाले गरी खाऊ, कान्छाले पनि आफ्नो तरिकाले गरी खान्छ। हेर छोरीहरू लास्टै पिरमा छ, जसरी पनि तिमी कन्ट्याक्टमा आऊ, तिम्रो छोराछोरी हेर, राम्रोसँग गफ गर, राम्रै नर्मल तरिकाले आफ्नै तरिकाले तिमी जोसँग गएको छौ उहीसँग जान सक्छौ। म चाहिँ यही भन्छु, टिका टालो लगाएर पठाउला या सम्झाएर पठाउला, तिम्रो आफ्नो ठाउँको कुरा हाम्रो ठाउँको कुरा हो।
बरु हजुर, बरु टिका लगाएरै पठाइदिनुहुन्छ तपाईँले।
तिमी दिदीलाई कन्ट्याक्ट गरेछौ, हामीलाई कन्ट्याक्ट गरेनौ, ठिक छ। तिमी चौकीमा नआए पनि तिमी हामीलाई कल गर न, यो ठाउँमा आउनु दिदी भन, हामी तिमीलाई त्यस्तो कुट्ने पिट्ने दुनियाँ इत्यादि गर्दैनौँ। तिम्रो इच्छा छ, आफ्नो इच्छा तरिकाले जाऊ। त्यही यति नै भन्नु चाहन्छु कान्छी, जसरी भए पनि तिमी आऊ कन्ट्याक्टमा। तिमी पहिल्यै गएको भनेर हामीलाई विश्वास छैन, किनकि प्रमाण छैन हामीसँग। त्यही भन्छु कान्छी, तिमीले मुखले भनेको भरले त्यो म पहिला गइसकेँ मलाई नखोज्नु भन्ने पाराले त्यो जीवन चल्दैन त कान्छी।
भोलिको दिनमा फेरि अहिले गएर फेरि म भोलिको दिनमा चाहिँ फेरि 6-7 महिनापछि म गएकै थिइनँ भन्दै आयो भन्ने टाइपले भन्नु त दिदी, त्यसो त्यो भएर कागज गर्नुपर्छ।
त्यसरी आयो भने त अनि अब गाह्रो हुन्छ त हौ, कसरी तिमीलाई हामीले अपनाउने, कसरी के गर्ने। त्यही भएर छिट्टो आऊ, छलफल गरौँ, सँगै बसौँ होइन। के रहेछ भाइको कमी कमजोरी के रहेछ र तिम्रो पनि कमी कमजोरी के रहेछ, सबैजना बसेर मूल्याङ्कन गरौँ। त्यस पछाडि तिमी आफ्नो बाटो लाग, कान्छा आफ्नो बाटो लाग्छ। तिमीहरू बिच अब तिन तिनजना सन्तान भएको छ, दुईटा छोरी एउटा छोरा। ती छोराछोरीलाई कसरी के गर्ने, कुन तरिकाले लाने, के लाने, त्यो तिमीहरूको दायित्व हो। जे जस्तो भए पनि तिमीहरूले गर्नै पर्छ त्योलाई। ठुलो छोरी एकदमै सुर्तामा छ। अब उनीहरूले अब यो मिडियामा हेरेर यस्तो साथीहरूले कल गर्यो, मलाई टर्चर भयो भनेर लास्टै उ भइरहेछ सुबिना। त्यही भएर तिमी जसरी पनि कन्ट्याक्टमा आऊ, ठिक छ, तिमी आफ्नो बाटो जान सक्छौ नि त, हामी रोक्दिनौँ। म चाहिँ यति भन्नु चाहन्छु कान्छी तिमीलाई।
छोराछोरीको बिहे गर्ने बेलामा चाहिँ एकछिन ल, छोराछोरीको बिहे गर्ने बेलामा तपाईँको बुहारी अहिले अर्कोसँग गएकै रहेछ।
म पनि भन्।
गएको भन्छ, अब हामीसँग प्रमाण छैन अब होइन। म यसै पनि ऊ पहिला गइसकेको भनेर भन्न सक्दिनँ, उसले मुखले भनेको भरमा चाहिँ हामी प्रमाण चाहियो, केटा चाहियो, त्यो केटालाई चाहिँ हामीले जिम्मा लाएर पठाउनु पर्यो।
तर तपाईँलाई कस्तो लाग्छ? हजुर,
भोलि गएर प्रमाण छैन, काहीँ कतै के भयो भने माइतीले हामीलाई पक्रियो भने हामी कसलाई पक्रिन जानु, टुप्पी समाउनु कि फेद समाउनु हामी भन्नु त?
फेरि भोलिको दिनमा अब एक।
गाह्रो हुन्छ हामीलाई।